किसको बर्थडे छ? ले।
Smile on face.
मीनाक्षीको बर्थडे। हमरा तखन यस म्यासेज करै छलै, कतिखेर जानुहुन्छ दाइ, कतिखेर जानुहुन्छ? ले ले जाइछु। अच्छा, एक केक पनि आज हामी सरप्राइजको लागि यहीँ भारुचोक भन्ने ठाउँमा गइरहेछौँ, जसमा चाहिँ यो सेकेन्ड भिडियो हो। यसअघि पनि हामी उहाँको घर गइसकेको छ र हामीसँग 3 स्टेपको केक, दुईवटा डल र दुईवटा gift hamper with chocolate packaging छ। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला।
1, 2, 3.
सक्नुभयो बच्चाहरूको क्रेज। यो चाहिँ सानो फुच्चीको बर्थडेमा आफ्नो अङ्कलले चाहिँ सरप्राइजको रूपमा पठाइदिनु भएको छ भने यो सरप्राइज को एक्साइटमेन्ट यो बच्चाहरूको हेर्दै हुनुहुन्छ। अघिदेखि पर्खेको पर्खे पर्खेको पर्खे थियो। हामीले फुच्चीको सरप्राइज बर्थडेको लागि चाहिँ जान गइरहेछौँ। चल गए, चल चल गए। केकर बर्थडे छै? ले हो, कसले यो पठायो भन त?
मामा।
मामा? मामा कि अङ्कल?
ए काका
काका का मामा बोले छिए।
काका कहै छी मामा।
ल बर्थडे होइन तिम्रो? ल यो सबलाई चक्लेट दिनु। ल ह्याप्पी बर्थडे। खोइ thank you भनेको?
हाँ, हेलो करा, हैप्पी बर्थडे करा।
मीनाक्षी र मीनाक्षीको बहिनी खोइ, यो दुईजना लेङ्गा लाउने। ल यो गिफ्ट पनि छ काकाले पठाइदिएको। यो ल्याऊ, यो तिमीलाई पनि पठाइदिएको छ। के भन्ने? को काका कुन ठाउँमा हुन्छ? कुन देशमा? कतारमा। अनि यहाँ बर्थडेको ब्यानर छ, अहिले झुन्डाएर बर्थडे सेलिब्रेट गर्नु। ल यो झुन्ड्याउने, यहाँ झुन्डाइदिनुहुन्छ घरमा। अनि दुइटैलाई एउटा एउटा टेडी पनि दिएको छ। यो टेडी को लिने? यो लिने कि त्यो लिने? ल यो टेडी यता, अर्को यो टेडी तिमीलाई। यो केक कसलाई? यो केक चाहिँ मलाई हो। केक त म लिएर जाने, देखाउन मात्रै आएको। केक लिएर म जाँदैछु अब। केक लिने कि टेडी लिने?
ये बाबू अंकले है तुम।
के लिने? बोल गए, बोल जल्दी बोल। केक लेबी कि यी लेबी? टेडी गुड्डा कि केक? गुड्डा लेबी कि केक लेबी? ल उता हेर्नु त, उता हेर्नु। ल यो बर्थडेको तिमीलाई केक पठाइदिएको छ। ओ यहाँ म राखिदिँदैछु। ल ल काकालाई के भन्ने भन त?
Thank you.
ल खोइ खोइ काकालाई माया, खोइ काकालाई कहाँ माया कहाँ गरेको? बाई सिधै बाई। ल फेरि पनि म फुच्चीहरूबाट नभनिकन आफै भन्न गएँ। सुनेश जो चाहिँ कतारमा छ, आफ्नो भतिजीको बर्थडेमा चाहिँ स्पेसल यो प्याकेज हामीलाई अर्डर गर्नुभएको थियो। सुनेश कतारमा रहँदा पनि आफ्नो घर परिवारलाई विशेष सम्झना स्वरूप आज दोस्रो पटक यो घरमा आइसकेको। यसभन्दा अगाडि पनि आएको थिएँ। बर्थडेको फुच्ची मीनाक्षीलाई धेरै धेरै शुभकामना छ रुबी डिपार्टमेन्टको तर्फबाट, साथमा सम्पूर्ण परिवारको तर्फबाट पनि बर्थडेको शुभकामना सहित आजको बर्थडेले खुसियाली बच्चाहरूमा हेरि नै सक्नु भएको छ। एउटा सानो सानो प्रयासले पनि सानो नानीहरूमा ठुलो खुसी ल्याउन सकिन्छ, जुन चाहिँ भिडियो मार्फत नै हेरिसक्नु भएको छ। 2 घन्टादेखि वेटिङमा थियो फुच्चीहरू, कतिखेर मेरो लागि केक आउँछ, कतिखेर चाहिँ मलाई केक र अरू अरू गिफ्टहरू ल्याइदिन्छ भन्ने कुरो, जुन सपना चाहिँ आफ्नो अङ्कल कतारमा रहँदा पनि पुरा गरिदिएको छ र हामीले माध्यमको रूपमा मात्रै डेलिभर गर्न आएका थियौँ। फेरि पनि सुनेशलाई विशेष विशेष धन्यवाद सहित सम्पूर्ण परिवारलाई धन्यवाद भन्दै आजको बर्थडेको शुभकामना मीनाक्षीलाई भन्दै, के छ बेटा, बात हो छौ? ल उहाँको आमासँग विशेष कुराकानी। धेरै राम्रो छ नि पहिलाभन्दा? पहिला
धेरैमा राम्रो थियो नि बेटा।
पहिला भनेको धेरै दुःख उठाएर अहिले
तोरा फर्म पड़ी जाइ छौ पिसिया हमार बड़ा दुख काटल है जी।
अहिले चाहिँ पहिलाभन्दा राम्रो जीवन भइरहेछ।
हाँ।
पहिला धेरै दुःख थियो। यहाँ म करिबन 15-16 वर्ष अगाडि यो घर आउँदा चाहिँ एउटा फुसको घर मात्रै थियो। त्यतिखेर पुरा धेरै सङ्कट थियो। पछि छोराहरू ठुलो हुँदै गएपछि छोराहरू विदेश गएर काम गर्दै गर्दा पक्कीको घर पनि बनाएको छ। आमालाई खुसी पनि राखेको छ, सम्पूर्ण परिवारलाई खुसी राखेको छ। त्यो नै सबभन्दा ठुलो उपलब्धि हो। जीवनमा सङ्घर्ष हुन्छ नै, सङ्घर्षपछिको सुख नै सबैभन्दा ठुलो कुरो हो। यति भन्दै रुबी डिपार्टमेन्टलाई चुज गरेकोमा thanks a lot भन्दै फेरि पनि सम्पूर्ण डिपार्टमेन्टको टिमलाई विशेष विशेष धन्यवाद सहित क्यामेरा होल्ड गर्ने चन्द्र भाइलाई पनि विशेष धन्यवाद। र हाम्रो यो भिडियो हेरेर तपाईँहरूले कुनै किसिमको अर्डर गर्न चाहनुहुन्छ भने हाम्रो official Facebook page, TikTok ID, Instagram र युट्युब च्यानल रुबी डिपार्टमेन्ट छ। लाइक, फलो, सब्सक्राइब गरेर कुनै पनि सोसियल नेटवर्कमा हामीलाई म्यासेज गरेर चाहिँ अर्डर गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियो फेरि पनि नयाँ लिएर आउने नै छु तपाईँहरूमा। अहिलेको लागि यहीँसम्म। हस्त, सबै भ्युवर्सलाई धन्यवाद सहित फेरि पनि लाइक, कमेन्ट र सेयर गरिदिन हुन विशेष अनुरोध छ। हस्त, thank you very much. ल।